वर्षाका कारण मुलुकभरको जनजीवन प्रभावित। बाढी र पहिरोका कारण 3 जनाको मृत्यु, 5 जना बेपत्ता। यति एयरलाईन्सको बिमान धावनमार्गबाट चिप्लिएपछि बन्द भएको त्रिभुवन अन्तर्राष्ट्रिय बिमानस्थल 4 घण्टा बितिसक्दा समेत सञ्चालनमा आउन सकेन। बिमान पन्साउने कार्य जारी। ताईवानी राष्ट्रपति साई ईङ वेन कूटनीतिक प्रतिनिधिहरुसहित अमेरिका पुगेपछि चीन रुष्ट। र अष्ट्रेलियालाई हराउँदै इङल्याण्ड विश्वकप क्रिकेटको फाइनलमा उपाधिका लागि आइतबार न्युजिल्याण्डको सामना गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
लगातारको वर्षाका कारण मुलुकभरको जनजीवन प्रभावित भएको छ। वर्षाका कारण आएको बाढी र पहिरोका कारण विभिन्न सडक अवरुद्ध भएका छन्। बीपी राजमार्ग अन्तर्गत काभ्रेको रोसी गाउँपालिका 11 स्थित पिप्ले नजिक पहिरोले बाटो नै बगाएको छ, जसका कारण माम्ती भन्ने स्थानमा 500 बढी यात्रु अलपत्र परेका छन्। बीपी राजमार्ग हुँदै पूर्वबाट आएका दर्जनौं सवारी साधन बाटोमै अलपत्र पर्दा त्यसमा सवार यात्रु बिचलीमा परेका छन्। यस्तै बुटोलबाट पाल्पा जाने बाटो, लमजुङबाट मनाङ जाने बाटो र भोजपुरबाट धरान जाने बाटो पनि बन्द भएको केन्द्रले जनाएको छ। बाढीका कारण सडक अवरुद्ध भएपछि उदयपुरको घुर्मी बजारमा यात्रु 2 दिनदेखि अलपत्र परेका छन्। मान्यभन्ज्याङ गाउँपालिका 6 मा पर्ने भडारे खोलाको बाढीले सयौं सवारी रोकिएका छन्। त्यसैगरी उदयपुर र सिन्धुलीको सिमानामा पर्ने बादुरा खोलाको बाढीको कारण काठमाडौँ आउने सवारी साधन घुर्मी बजारमै रोकिएका छन्। उता रूपन्देही स्थित पाल्पा बुटोल सडकखण्ड अन्तर्गतको सिद्धबाबामा पहिरो खसेपछि बिहानैदेखि आवागमन ठप्प छ। सिद्धबाबाको हेडबक्स नजिकै पहिरो खसेर अवरुद्ध सडक गए राति 8 बजेदेखि खुलाइए पनि पुनः बिहान 6 बजे अर्को पहिरो गएपछि सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। लगातारको वर्षाका कारण रौतहटको एक दर्जन बढी गाउँ डुबानमा परेका छन्। चुरे क्षेत्रमा भारी वर्षाका कारण पूर्व पश्चिम राजमार्गको लाचकामा पानी जमेपछि बिहानदेखि यातायात सेवा अवरुद्ध भएको इलाका प्रहरी कार्यालयका डीएसपी कवित कटुवालले बताउनुभयो। चन्द्रपुरकै चोक बजारमा घरहरू डुबानमा परेका छन्। प्रहरीले स्काइभेटर लगाएर पानी बाहिर पठाउने काम गरिरहेको छ। पानीको निकास नहुँदा जिल्लाको अरैया, बडहवा, बन्जारहवा, बेल बिछुवा, गडो, स्नाथ लगायतका ठाउँ डुबानमा परेका छन्। लाल बकैया र बागमती नदीमा पानीको मात्रा बढेपछि स्थानीय प्रशासनले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। लगातारको वर्षाले सदरमुकाम गौरमा समेत पानीको सतह बढ्दै गएको छ।
यस्तै विराटनगर महानगरपालिका वडा नम्बर 1 र 2 मा सिंगिया खोला आसपासका क्षेत्र जोखिममा परेको 100 परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। लगातारको वर्षाका कारण सिंगिया, बक्राहा लगायतका खोलाहरूमा बाढी आएको छ। बाढीका कारण खोला आसपास क्षेत्रका 150 भन्दा बढी बासिन्दा विस्थापित भएका छन्। विस्थापित र जोखिम क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा सार्ने काम भइरहेको प्रहरीले जनाएको छ। दोलखाको लामसाँगो जिरी सडकको 2 स्थानमा पहिरो र बाढीले यातायात अवरुद्ध छ। लामसाँगो जिरी सडकको हलहले खोलामा बाढी आएकाले सवारी साधनहरू रोकिएका छन्। किराँती छापमा पहिरो खसेपछि सो सडक खण्ड अवरुद्ध छ। हेटौँडाबाट राजधानी प्रवेश गर्ने हेटौँडा, भीमफेदी, कुलेखानी, सिस्ने र फाखेलतर्फको दुवै वैकल्पिक मोटर बाटोमा पहिरो खस्दा बिहानदेखि अवरुद्ध भएको छ। सिस्नेरी ज्यामिरेमा पहिरो गएकाले बाटो अवरुद्ध भएको छ। यसैगरी फाखेलतर्फको मोटर बाटो पहिरोका कारण अवरुद्ध भएको प्रहरी उपरीक्षक मुकेश कुमार सिंहले बताउनुभयो। यसैगरी इन्द्र सरोवर गाउँपालिका 2 कलङ्कीमा पहिरो खसेको छ। भीमफेदी गाउँपालिका 5 र 7 को बीचमा पर्ने दमार बस्तीका 5 घरधुरी पहिरोका जोखिममा परेका छन्। ती घरका बासिन्दाहरू घर छाडेर सुरक्षित स्थानमा गएका छन्। हेटौँडाको राप्ती, सामरी, कर्रा लगायतका खोलाको सतह बढेको छ। खोला छेउका बस्तीहरू डुबानमा परेका छन्। यस्तै झापाका कन्काई, बिरिङ, कमल, रतुवा, मेची, देउनिया, आन्दुवा लगायतका नदी तथा खोलामा पानीको बहाव उच्च भएको छ। कन्काई नदीमा आएको बाढीले शिवशताक्षी नगरपालिका 10 को बगर बस्तीमा कटान गरिरहेको छ। कटानका कारण बगर बस्तीका 55 घर उच्च जोखिममा परेको छ। यस्तै गौरीगञ्ज गाउँपालिका 1 कुन्जीबारी बजार पश्चिममा रहेको सन्थाल बस्ती डुबानमा परेको छ। अदुवा खोलामा आएको बाढी बस्तीतर्फ पस्दा बिर्तामोड नगरपालिका 3 करेलाबारीका 50 भन्दा बढी घर डुबानमा परेका छन्। लगातारको वर्षाले बिर्तामोड भद्रपुर सडक खण्ड इलाममै बनेको छ। फोर लेनको निर्माणाधीन सडकमा खाल्डाखुल्डी तथा हिलोका कारण सवारी साधन सञ्चालनमा कठिनाई भएको छ। झापाको झापा गाउँपालिका 5 का विभिन्न बस्तीमा बिरिङ र सानोमाई खोलाको बाढी पसेपछि स्थानीयलाई सुरक्षित स्थानमा सारिएको छ। गाउँपालिकाले 100 बढी लाइफ ज्याकेट र एउटा रबर बोट खरिद गरेको छ। बारादशी गाउँपालिकाको राजगढ बजार, भानुचोकको सन्थाल बस्ती, घाग्रा खोला पश्चिमको गाउँ डुबानमा परेको छ। यस्तै पानीको निकास नहुँदा दमक नगरपालिकाको बजार क्षेत्र जलमग्न भएको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 18 बडहरुवामा आधा दर्जन बढी घरहरू डुबान।
परेका छन्। बढहरवा चोक नजिकै सडकभन्दा पश्चिमपट्टिको अधिकांश घरहरूमा पानी पसेको स्थानीय निरज कुमारले जानकारी दिनुभयो। लाल बकैया, बङ्गरी, दुधौरा, पसाहा नदीमा बाढी आएको छ। निजगढ नगरपालिकाको विभिन्न क्षेत्र पनि डुबानमा परेका छन्। पतलैया वीरगञ्ज सडक खण्डको जितपुरमा निर्माणाधीन व्यापारिक मार्गको कालोपत्रे सडकको दायाँ बायाँ खाल्डोमा पानी जमेपछि सवारी साधन सञ्चालनमा कठिनाई भइरहेको चालकले बताएका छन्।
लगातारको वर्षापछि बाढी र पहिरोका कारण मुलुकका विभिन्न स्थानमा 3 जनाको मृत्यु भएको छ, 5 जना बेपत्ता भएका छन्। पहिरोले घर पुरिँदा काभ्रेको बनेपा 3 चुनातालमा 2 का रामप्रसाद दङ्गालकी श्रीमती 55 वर्षीय गोमा र नातिनी 7 वर्षीय सुहाबीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। पहिरोले पुरिएर घाइते 2 जनाको बनेपा स्थित शिर मेमोरियल अस्पतालमा उपचार भइरहेको छ। यस्तै भोजपुरको रामप्रसाद राई गाउँपालिका 7मा अविरल वर्षाका कारण घरको पर्खाल भत्किँदा 66 वर्षीय जगत बहादुर राईको मृत्यु भएको छ। उता खोटाङको खोटेहाङ गाउँपालिका 2 बाप्लुखामा बिहान खसेको पहिरोले घरसहित बगाउँदा विष्णु राईकी श्रीमती, छोरा र छोरी बेपत्ता भएका छन्। झिसमिसेमै झरेको पहिरोले घरसहित चारैजनालाई बगाएको थियो। विष्णुलाई घाइते अवस्थामा आफन्त र गाउँलेले उद्धार गरेका थिए। बेपत्ताको प्रहरी र स्थानीय बासिन्दा मिलेर खोजी भइरहेको छ। पाँचथरको मिक्लाजुङ गाउँपालिका 4 स्थित खोलाले बगाएर मिक्लाजुङ 4 खेसङ खोपाका 10 वर्षीय दियान राई बेपत्ता भएका छन्। आज बिहान विद्यालय जाँदै गरेका उनलाई खोलाले बगाएको थियो। यस्तै मोरङको रङ्गेलीमा गेउरिया खोलामा आएको बाढीले बगाएर मोटरसाइकलमा सवार एक युवक बेपत्ता भएका छन्। अन्दाजी 30 वर्षीय उनको खोजी भइरहेको प्रहरीले जनाएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यति एयरलाइन्सको विमान धावन मार्गबाट चिप्लिएपछि सबै उडान तथा अवतरण अनिश्चितकालका लागि बन्द गरिएको छ। नेपालगञ्जबाट 66 जना यात्रु बोकेर काठमाडौँ आएको यतिको एटिआर विमान अवतरणका क्रममा बिहान 11:30 बजे बिहान 11:05 जाँदा धावन मार्गबाट चिप्लिएर 20 मिटर पर ट्याक्सी वेमा पुगेको विमानस्थलका प्रवक्ता प्रताप बाबु तिवारीले जानकारी दिनुभयो। त्यस लगत्तै विमानस्थलले नोटम जारी गरेर उडान र अवतरण बन्द गरेको हो। अहिले विमान पन्छाउने प्रयास भइरहेको र सकिए लगत्तै विमानस्थल पुनः सञ्चालनमा आउने उहाँले बताउनुभयो। कोटेश्वरतर्फको प्रवेश बिन्दुबाट अवतरण गर्दा डेल्टा नामको ट्याक्सी वे नजिकै धावन मार्गबाट विमान चिप्लिएको हो। विमानमा सवार यात्रुमध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। उनीहरूलाई उद्धार गरी सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज तथा शिक्षण अस्पताल ल्याइएको छ। अन्यको अवस्था सामान्य छ। विमानस्थल बन्द भएसँगै आन्तरिक र बाह्य उडान भर्ने तयारीमा रहेका जहाजको उडान प्रभावित बनेको छ। त्रिभुवन विमानस्थलमा अवतरण गर्ने क्रममा रहेका जहाजहरू डाइभर्ट भएका छन् भने केही जहाज होल्डमा छन्। अवतरणमा रहेका चाइना एयर र सिचुवान एयर लासा डाइभर्ट भएका छन्। नेपाल एयरलाइन्सको दुबईबाट आएको जहाज दिल्ली डाइभर्ट गरिएको विमानस्थल कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कि प्रसङ्ग घुस रकम सहित पक्राउ परेका धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर राजकुमार रौनियारलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले आज काठमाडौँ ल्याएको छ। रौनियार र सोही प्रकरणमा सहभागी उनका भतिजा रामहरिलाई थप अनुसन्धानको लागि आज काठमाडौँ ल्याइएको अख्तियारका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिनुभयो। पक्राउ परेपछि रौनियार उपकुलपति पदबाट स्वतः निलम्बनमा परेका छन्। रौनियारलाई हिजो 8 लाख रुपैयाँ सहित अख्तियारको टोलीले पक्राउ गरेको हो।
असार शुक्ल एकादशीको दिन आज घर घरमा तुलसीको बिरुवा रोपी हरिशयनी एकादशी मनाइँदैछ। आजको दिन हिन्दू धर्मावलम्बीले निराहार व्रत बसी घर घरमा तुलसी रोप्ने चलन छ। घरको आँगनमा तुलसीको मठ राखी दैनिक पूजा गर्नाले रोगबाट मुक्त हुने तथा पुण्य प्राप्त हुने धार्मिक विश्वास छ। आजका दिनबाट चतुर्मास व्रत समेत सुरु हुन्छ। आजबाट 4 महिनासम्म अर्थात् हरिबोधनी एकादशीका दिनसम्म भगवान विष्णु क्षीरसागरमा शयन गर्नुहुने वैदिक विश्वास छ। चतुर्मासभरि कुनै पनि मङ्गल कार्य जस्तै विवाह, व्रतबन्ध आदिको लगन हुँदैन।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ताइवानी राष्ट्रपति साई ईङ वेन कूटनीतिक प्रतिनिधिहरूसहित अमेरिका पुगेपछि चीन रुष्ट बनेको छ। मुलुकको प्रजातन्त्र खतरामा परेको भन्दै सहयोगका लागि ताइवानी राष्ट्रपति सहितको 11 जनाको टोली अमेरिका पुगेको हो। सुशासित मुलुक ताइवान चीनकै एक प्रान्त भएको दावी गर्दै आएको चीनले ताइवानी टोलीलाई अमेरिका प्रवेशमा रोक लगाउन भने पनि अमेरिकाले भने त्यसो गरेन। यस विषयमा आधिकारिक अमेरिकी धारणा भने सार्वजनिक भएको छैन। न्युयोर्कमा अमेरिकी स्वागतका क्रममा ताइवानी राष्ट्रपति साईले ताइवान विगतमा पनि चीनको भूभाग नभएको र भविष्यमा पनि नहुने बताउनु भएको छ। चिनिया हस्तक्षेपका कारण ताइवानलाई अन्तर्राष्ट्रिय समुदायसँग घुलमिल हुन समेत अप्ठ्यारो परिरहेको र यो चुनौती समाधान गर्न चाहेको बताउनु भएको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। प्रदेश 1को मुख्यमन्त्री कप प्रदेश लिग फुटबलको फाइनल राउन्ड आज सुरु हुँदैछ। धरान रङ्गशालामा हुने भनिएको खेल वर्षाले प्रभावित भएपछि बीपी कोइराला प्रतिष्ठानको 1 नम्बर फुटबल मैदानमा गर्ने प्रतियोगिता संयोजक किरण राईले जानकारी दिए। दिउँसो 3:30 बजे सुरु हुने खेलमा धरान एफसी सुनसरी र बौद्धिक विकास समाज धनकुटा बीच प्रतिस्पर्धा हुनेछ। सोही मैदानमा आजै झापाको सैनिक युथ क्लब र बक्सिला एफसी खोटाङ आमुन्ने सामुन्ने हुनेछन्। शनिबार र आइतबार पनि समान दुईवटा खेल हुने र फाइनल खेल मंगलबार हुने लिग आयोजक अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। छनौट चरण पार गरी आएका 6 टोलीले फाइनल राउन्डमा प्रतिस्पर्धा गर्नेछन्।
इङ्ल्यान्डमा जारी 12औं संस्करणको आइसिसी एकदिवसीय विश्वकप क्रिकेटको नयाँ विजेताले क्रिकेटले नयाँ विजेता पाउने भएको छ। विश्वकप क्रिकेटमा एक छत्र राज गरेको अस्ट्रेलिया, भारत लगायतका मुलुकलाई पन्छ्याउँदै यसपटक न्युजिल्यान्ड र इङ्ल्यान्डले उपाधि भेट पक्का गरेका हुन्। अब विश्वकप 2019 विशेष।
ICC Cricket World Cup 2019 special.
Brought to you by
IME Pay, जे पे गर्दा पनि आइएमई पे, आइएमई पे भए चाहियो के?
नमस्कार, विश्वकप क्रिकेट विशेषमा यहाँलाई स्वागत छ। आज हामी विश्वकप क्रिकेटको फाइनल प्रवेश गरेका इङ्ल्यान्ड र न्युजिल्यान्डको फाइनलसम्मको यात्राका विषयमा विश्लेषण गर्नेछौँ। विश्वकप क्रिकेटले नयाँ विजेता पाउने भएको छ। आयोजक इङ्ल्यान्डले हिजो दोस्रो सेमिफाइनलमा 5 पल्टको विजेता अस्ट्रेलियालाई सजिलै 8 विकेटले पराजित गरेपछि यस्तो समीकरण बनेको हो। आइतबार लर्ड्समा हुने फाइनलमा इङ्ल्यान्ड र न्युजिल्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ। यी दुवै टोलीले अहिलेसम्म विश्वकपको उपाधि जित्न सकेका छैनन्। न्युजिल्यान्डले अघिल्लो दिन पहिलो सेमिफाइनलमा भारतलाई स्तब्ध पारेको थियो। न्युजिल्यान्ड लगातार दोस्रो पल्ट फाइनल खेल्दैछ। समूह चरणको खेलमा इङ्ल्यान्डले न्युजिल्यान्डलाई 119 रनको फराकिलो अन्तरले हराउँदै फाइनलको यात्रा तय गरेको थियो। इङ्ल्यान्ड 27 वर्षपछि फाइनल पुगेको हो। सन् 1992मा पछिल्लो पटक इङ्ल्यान्डले फाइनल खेलेको थियो, जहाँ पाकिस्तानसँग उपाधि भिडन्तमा ऊ पराजित भएको थियो। त्यसयता इङ्ल्यान्ड सेमिफाइनल पनि पुग्न सकेको थिएन। 1979को फाइनलमा इङ्ल्यान्डले वेस्ट इन्डिज र 1987मा अस्ट्रेलियासँग पराजित भएको थियो। 4 वर्ष अघि विश्वकपमा इङ्ल्यान्ड पहिलो चरणबाटै बाहिरिएको थियो। त्यसयता इङ्ल्यान्डलाई यो स्थितिमा पुर्याउन अस्ट्रेलियाका प्रशिक्षक ट्रेभर बेलिसको उल्लेखनीय योगदान छ। 4 वर्षको अन्तरमा एक दिवसीय अन्तर्राष्ट्रियमा विश्व नम्बर 1 बनिसकेको टोली विश्वकपको उपाधि नजिक पनि पुगिसकेको छ। अस्ट्रेलिया पहिलो पटक सेमिफाइनलमा पराजित भएको हो। यस अघिका 7 सेमिफाइनल जित्दा अस्ट्रेलिया 5 पल्ट विश्व विजेता बनेको थियो। लर्ड्समा आइतबार उपाधिका लागि प्रतिस्पर्धा गर्दा आयोजक इङ्ल्यान्ड र न्युजिल्यान्ड दुवै पहिलो पटक विश्वकपको उपाधि जित्ने योजनामा रहनेछन्। यद्यपि घरेलु मैदानमा आयोजना गरिएको प्रतियोगिताको उपाधि जित्न समेत असफल भएको इङ्ल्यान्डलाई त्यो चुनौती पार लगाउन त्यति सहज भने छैन। न्युजिल्यान्ड विरुद्ध एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा भएका 89 भेटमा इङ्ल्यान्ड 40 खेलमा विजय भएको छ। 43 खेल भने न्युजिल्यान्डको पक्षमा गएको छ। आँकडाको हिसाबले इङ्ल्यान्ड विरुद्ध न्युजिल्यान्ड केही हाबी देखिए पनि टोलीको पछिल्लो फर्मका आधारमा इङ्ल्यान्ड उत्कृष्ट टोली रहेको छ।
ICC Cricket World Cup 2019 special.
Brought to you by
IME Pay, जे पे गर्दा पनि आइएमई पे, आइएमई पे भए चाहियो के?
हवस्, तिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासुविदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।